हाम्रो भाउजू ढुङ्गा निकाल्दै हुनुहुन्छ हैन?
धान रोप्नलाई ढुङ्गाहरू पसेको रहेछ।
कस्तो चेप्टो चेप्टो पसेको।
त्यही त। Hello everyone, welcome back to my YouTube channel. म चाहिँ सरता मोरहाङ लिम्बू। अनि सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दछु। मलाई चाहिँ रुगामार्गी लागेर बल्ल अलिक ठिक भएको छु। अनि यहाँ चाहिँ पानी पर्दैछ साथीहरू। अहिले आएर चाहिँ साथीहरू मौसम खतरा धुम्मेको छ। बिहान चाहिँ घाम लागेर यति गर्मी भएको थियो, यति गर्मी भएको थियो, पसिनै पसिना। घाँस काट्दा पनि अनि धान रोप्दा पनि। हामीले पर अलिकति धान रोपेको छ, त्यो पनि भिडियो गरेछु, लाउँछु म, सबैले हेरिदिनु होला। अनि लाइक सेयर सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। यहाँ चाहिँ साथीहरू देख्न सक्नुहुनेछ हाम्रो अर्ग्यानिक केरा।
हाम्रो भाउजू ढुङ्गा निकाल्दै हुनुहुन्छ हैन?
धान रोप्नलाई ढुङ्गाहरू पसेको रहेछ।
कस्तो चेप्टो चेप्टो पसेको।
त्यही त। साथीहरू, यहाँ चाहिँ मैले अस्ति नै धान रोप्छु भनेको थिएँ, अनि आज चाहिँ रोप्नु पर्ने। एरी माटो उयो गर त, मिलाउ।
साह्रै मजा आउँदो रहेछ पानी खेल्नु पाएदेखि त।
गर्मी त्यस्तै छ आज। अनि यो ठुलो भए त स्विमिङ खेल्नुहुन्थ्यो, पौडी खेल्नु।
सानो छ के गर्ने?
त्यही त। एरीले चाहिँ मजाले माटो मुछ्दैछ है यहाँ।
अलिक पानी फाल्नु पर्ने। मेरो भाउजू चाहिँ यहाँ
बर्खा लाग्यो, धान रोपिँदैछ ढुङ्गामा।
कस्तो अचम्मको ढुङ्गामा पो पानी आएको। भाउजू चाहिँ धान रोप्नु एकदम
धान रोप्दैछु, अलिक क्यामेरा ठाडोमा। धान रोप्दैछु।
अर्को त्यो सानो कुवा पनि छ। धान त्यहाँ अझै एउटा छ। यो चाहिँ हामी सिमरायो बारीमा रोप्ने होला, रोप्ने।
यतापट्टिबाट गएर त
यहाँ पनि उयो रहेछ हौ।
त्यहाँबाट गएर भुइँमा उयो गर्दा
यहाँ चाहिँ आमा कम्ता मच्छर रहेछ यहाँ चाहिँ।
पानी जम्मेकोमा मच्छर हुन्छ।
कम्ता मच्छरको बच्चा रहेछ। भाउजू
धान चुप्लुक्क ढुकाइयो।
मजा आयो, मजा आउँदैछ?
तर माटो कम भएर यहाँ नमजा आइरहेछ।
ए माटो ल्याउनु जानु पर्थ्यो।
कसले ल्याउने? अहिले चाहिँ हाम्रो एरीको पालो धान रोप्दैछ। एकदम बर्खा लागेर, तर आज चाहिँ घाम लागेर हैरान गर्मी र
भरे पानी पर्छ होला नि।
पनि हामी धान रोप्दैछौँ।
माटो नभएर त कस्तो अडिँदै अडिँदैन त नि।
माटो कम भयो,
माटो चाहिँ अलिक धेर हुनुपर्थ्यो।
त्यही त। अब त काँक्रा पनि सकिनु लाग्यो, हाम्रो पहेँली सक्यो, अस्ति हरियाली थियो, अब पहेँलिनु थाल्यो।
अब सिजन सकेपछि पहिलिन्छ नि।
मजाले गाडिएन नि त्यो, अघि गाडिएको चाहिँ उयो नगर्दा हुन्थ्यो। यस्तो भित्ता भित्तामा ढल्काइदेऊ न।
ल्याऊ म भाउजू माटो।
हामी चाहिँ फेरि माटो लिनु जाँदैछौँ, माटो नपुगेर। अब त्यहीँको ल्याउँ। अब माटो खनेर हामी फेरि लगाउँछौँ। अब मैले चाहिँ यहाँ माटो खन्नुपर्ने हुन्छ।